सरकारले 2074 साउन 29मा अमेरिकासँग करिब 55 अर्ब रुपैयाँ अनुदान सहायताको एमसीसी सम्झौता गरेको थियो। त्यो सम्झौता अनुमोदनका लागि अघिल्लो सरकारले 2076 असार 30मा संसद सचिवालयमा दर्ता गर्यो। त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले अनुमोदनका लागि निकै जोडबल गरे, तर तत्कालीन नेकपाले ओलीलाई साथ दिएन। नेकपा भित्रको विवाद उत्कर्षमा पुग्नुको कारण एमसीसी पनि बन्यो। त्यही एमसीसी अनुमोदनका लागि सरकारले एक साता अघि अर्थात् फागुन 8मा संसदमा पेश गर्यो। तर सत्तामै रहेको माओवादी केन्द्र र एकीकृत समाजवादीले विरोध गरे। ती दुई दलले यथास्थितिमा अनुमोदन नगर्ने अडान लिएपछि प्रक्रिया अगाडि बढ्न सकेन। प्रधानमन्त्री शेरबहादुर देउवाले तय भइसकेको प्रतिनिधि सभाको बैठक स्थगित गर्न लगाएर प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग परामर्श थाले। एमालेसँग प्रधानमन्त्रीले छलफल बढाएपछि माओवादी र एकीकृत समाजवादी दुवै झस्किए। यी दुवै दललाई सरकारबाट बाहिरिनुपर्ने भय बढ्यो। माओवादीले सभामुख अग्नि सापकोटाको पद धरापमा परेको महसुस गर्यो। त्यही कारण यी दुई दल एक साताको रस्साकस्सीपछि एमसीसी अनुमोदनका लागि तयार भए। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान बसेको सत्ता गठबन्धनको बैठकले एमसीसी व्याख्यात्मक टिप्पणीसहित अनुमोदनको निर्णय गर्यो। नेपाली काङ्ग्रेस पहिलेदेखि नै अनुमोदनको पक्षमा थियो। माओवादी केन्द्रले गठबन्धनको बैठक अघि नै अनुमोदनको पक्षमा उभिने निर्णय लिएको थियो भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बालुवाटारबाट बाहिरिएर पार्टीको स्थायी कमिटी बैठकबाट अनुमोदनको पक्षमा निर्णय गराए। दिउँसो 1 बजेको लागि तय प्रतिनिधि सभाको बैठक 2:15 बजेबाट सुरु भयो। यसअघि प्रस्ताव पेश गर्ने दिन बिरामी परेको भनिएका र छलफलका लागि प्रस्तुत गर्ने कार्यसूची रहेको दिन पर्वतमा स्काई क्याफेमा रमाएका अर्थमन्त्री जनार्दन शर्माले आइतबार दायाँ बायाँ गरेनन्। उनले कार्यसूची अनुसार एमसीसी अनुमोदनका लागि प्रस्तुत गरे। प्रमुख प्रतिपक्षी नेकपा एमाले अघिल्ला दिनमा जस्तै नाराबाजीमा उत्रियो। पार्टीले कारबाहीको सिफारिस गरेका 14 सांसदलाई पदमुक्त नगरेको विरोधमा उसले भदौ 23 देखि नै गर्दै आएको अवरोधलाई निरन्तरता दियो। तर त्यही एमालेका सांसद भीम रावलले पार्टीको नाराबाजीका बीच छलफलमा भाग लिए। उनले एमसीसीको पक्षमा उभिनेलाई राष्ट्रिय गद्दार भने।
यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बीचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अङ्कित हुनेछन्।
छलफलमा 20 सांसदले आ आफ्नो धारणा राखे। माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले जस्ताको तस्तै नभई व्याख्यात्मक घोषणासहित अनुमोदन गर्न हुन्छ भने। नेपाली काङ्ग्रेस, जनता समाजवादी र लोकतान्त्रिक समाजवादीका सांसदले एमसीसीको विरोध गर्नुको अर्थ नरहेको भनाइ राखे। विरोध गर्नेहरूलाई उनीहरूले दोहोरो चरित्र प्रदर्शन गरेको भने।
नेपालको सार्वभौमाधिकारलाई खण्डित नहुने गरिकन, नेपालको संविधान खण्डित नहुने गरिकन, नेपालको राष्ट्रिय कानुन खण्डित नहुने गरिकन, नेपालको सरकारलाई नियन्त्रण नगर्ने गरिकन, नेपालको संसद, नेपालको अदालत, नेपालको चाहिँ सुरक्षा निकायहरू कुनै पनि अङ्गलाई खण्डित नहुने गरिकन र यो परियोजना विशुद्ध आर्थिक परियोजना मात्रै सीमित रहने प्रक्रियाबाट लैजान पर्ने हुन्छ।
देश कमजोर भएपछि, गरिब भएपछि उसको स्वतन्त्रतामाथि आघात पुग्ने सम्भावना हुन्छ। त अमेरिकाको जुन उद्देश्य छ, जुन उसले लक्ष्य यसको मार्फत लिन खोजेको छ नेपालमा, त्यो चाहिँ पोजिटिभ छ, सकारात्मक छ।
सांसदहरूले बोल्ने पालो सकिएपछि अर्थमन्त्री शर्माले जवाफ दिए। त्यसपछि प्रतिनिधि सभाको पहिलो बैठक सकियो। संसद भवनमै बसेको मन्त्री परिषदको बैठकले एमसीसी माथि 12 बुँदे व्याख्यात्मक घोषणा स्वीकृत गर्यो। त्यो घोषणा प्रतिनिधि सभाको आइतबार नै बसेको दोस्रो बैठकमा अर्थमन्त्री शर्माले पेश गरे। त्यसपछि दफावार छलफल भयो।
मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ, म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्।
छलफलपछि सभामुख सापकोटाले व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदनका लागि प्रस्ताव गरे। प्रस्ताव बहुमतले अनुमोदन भयो।
अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु।
दुईवटा बैठकमा 5 घण्टा लामो छलफलपछि खास गरी 2.5 वर्षदेखि गिजोलिएको एमसीसी अनुमोदन गर्ने नगर्ने विवाद अन्त्य भयो। ग्यालेक्सी फोकेका लागि क्यामेरामा साधुराम लामिछाने र सविन महर्जनका साथ अङ्गराज नेउपाने र सृजना घिमिरेको रिपोर्ट।
अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट अब यदि यो व्याख्यात्मक प्रस्ताव नेपालको संसदबाट पारित हुन्छ भने अब चाहिँ के भन्छ बल चाहिँ अमेरिकाको कोर्टमा जान्छ, अब एमसीसीको कोर्टमा जान्छ। यदि एमसीसीले नेपालको संसदले गरेको व्याख्यालाई सही ठान्छ भने अगाडि बढ्छ, यदि व्याख्यालाई सही ठान्दैन भने फेरि उनीहरूले अर्को वैकल्पिक प्रस्तावहरू राख्न सक्छ, यो कुरा चाहिँ हामी मान्दैनौँ भन्न सक्छ। तर यदि तुरुन्तै अब अमेरिकाले यसको बारेमा कुनै जवाब दिएन र परियोजना सुरु भयो भने चाहिँ कानुनको हिसाबले चाहिँ अमेरिकाले के इम्प्लाइडली त्यसको स्वीकार गरेको भन्ने मान्नुपर्छ अन्तर्राष्ट्रिय कानुन अथवा करार कानुन र सम्झौताको हिसाबले। तर परिस्थिति अगाडि कसरी बढ्छ मलाई थाहा छैन, तर मेरो विचारमा चाहिँ यो नयाँ तरिका हो नेपालमा, त्यस कारणले यसमा धेरै छलफलको विषय भइरहेको छ र यसले गर्दाखेरि एउटा परिस्थितिलाई एउटा नयाँ ढङ्गले समाधान गर्ने भन्ने विषय पनि हुनसक्छ। तर यो कानुनी हिसाबले यो नगर्ने भन्ने कुरा यसरी व्याख्या गर्ने चलन छ। तर अब यसलाई आन्तरिक राजनीतिको कारणले कसैले कसैलाई ठट्टा गर्ने अथवा यसको बारेमा नराम्रो किसिमले कुरा भन्ने कुरा त्यो अर्कै कुरा हो। त्यसैले अब यही विषयमा चाहिँ यदि अमेरिकन एमसीसीले तपाईँले गरेको व्याख्या हामीलाई मन परेन, हामी सहमत छैनौँ भनेपछि फेरि परिस्थिति अर्को जान्छ, फेरि अर्को सम्झौता अथवा अर्को निगोसिएसन हुन सक्ने सम्भावना हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ अब यो सायद यो जुन प्रकारले यतिका दिन छलफल भएको छ त्यसमा चाहिँ सायद अमेरिकन एमसीसीसँग पनि यिनीहरूको कुरा भएको हुनसक्छ सरकारले, त्यो त हामीलाई थाहा छैन। तर मुख्य कुरा चाहिँ यसबारे धेरै लामो छलफल गर्नु पर्दैन। यदि यो व्याख्यालाई अमेरिकनले मान्छ भने ठिक, त्यो परियोजना अगाडि बढ्छ, मान्दैन भने चाहिँ फेरि अर्को नयाँ परिस्थिति सिर्जना हुन्छ। त्यसैले सम्बन्ध त्यहीबाट नयाँ अगाडि कसरी बढ्ने भन्ने कुरा त्यसैबाट थाहा भइहाल्छ। कस्तो भएको छ भने यो पिङ पङ के अरे फुटबल खेल खेल्छ नि, नेपालको कोर्टमा बल थियो, अब अहिले नेपालले अमेरिकाको बोर्डमा कोर्टमा बल फाल्यो, अब उनीहरूले कसरी गर्छ त्यसमा भर पर्छ। उनीहरूले मान्यो भने के अरे त्यसलाई परियोजनालाई सञ्चालन गर्नु पनि अप्ठ्यारो होला जस्तो लाग्दैन। यदि अमेरिकाले ल तपाईँहरूले यसरी बुझ्नुभएको छ, हाम्रो पनि सब त्यही भनाइ छ भनेर भन्यो भने परियोजना लागू हुन्छ। उनीहरूले मानेन भने मात्रै लागू हुँदैन, फरक त्यति मात्रै हो। किन व्याख्याको कुरा हो, तब हामीले गरेको व्याख्या उनीहरूले सहमत हुन्छ कि हुँदैन त्यो कुरा हो। किनभने अन्तर्राष्ट्रिय कानुन भनेको सहमतिबाट लागू हुने कानुन हो। मैले भने फेरि यो चाहिँ हामीले स्पष्ट के बुझ्नुपर्छ भने हस्ताक्षर गर्नु र अनुमोदन गर्नु भने दुईवटा अलग अलग स्टेजहरू हो, दुईवटा अलग अलग के भन्छ स्थितिहरू हो। हामीले हस्ताक्षर गर्दाखेरि यो थियो, तर अब हामीले अनुमोदन गर्दाखेरि चाहिँ हामीले यो बुझ्यौँ, हाम्रो विचार चाहिँ यो, हाम्रो व्याख्या चाहिँ यो, तपाईँलाई कस्तो लाग्छ? उनीहरूले मान्यो भने चाहिँ परियोजना अगाडि बढ्छ, मानेन भने चाहिँ त्यही हो, के अरे नयाँ सम्झौता हुनसक्छ, नयाँ किसिमको समझदारी हुनसक्छ।
आइतबार दिउँसो 1 बजे डाकिएको संसद बैठकमा एमसीसी अनुमोदन मुख्य विषय थियो। सत्तापक्ष दलहरू यथास्थितिमा एमसीसी अनुमोदन गर्न नहुने अडानमा प्रधानमन्त्रीसँग असहमति राख्दै आएका थिए भने तिनका कार्यकर्ता विरोधमा सडकमा उत्रिएका थिए। तर तिनै दलहरू प्रधानमन्त्रीसँग सहमति जनाउँदै एमसीसी बारे धारणा फेरिसक्दा समेत कार्यकर्ताहरू उस्तै गरी सडकमा प्रदर्शन गरिरहेका थिए। एकीकृत समाजवादी र माओवादीका कार्यकर्ताको रोष सरकारतिरै थियो। सत्ता पक्षका कार्यकर्ताको छोटो प्रदर्शनपछि माइतीघर बिजुली बजार हुँदै बानेश्वरमा 3 समूहमा जुलुस आए। 8वटा कम्युनिस्टको संयुक्त मोर्चा लेखिएको ब्यानर, राप्रपा नेपाल र राष्ट्रवादी नेपाल लेखिएको ब्यानरमा आएका प्रदर्शनकारी एकै ठाउँमा भेला भएका थिए।
प्रदर्शनकारीले लाठी र ढुङ्गा प्रहार गरेपछि प्रहरीले पनि बल प्रयोग गरेको थियो। संसद बैठक सुरु भएपछि केही बेर प्रदर्शन उग्र बन्न पुग्यो। स्थिति नियन्त्रणमा लिन प्रहरीले दर्जनौं सेल अश्रु ग्यास र केही राउन्ड रबरको गोली समेत प्रहार गरेको थियो। प्रदर्शनकारी र प्रहरीतर्फ भएका घाइतेलाई रेड क्रसले उद्धार गरेको थियो। दिनभर जसो सडक प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरिसके पश्चात प्रहरीले बल प्रयोग गरेको छ। प्रहरी र आन्दोलनकारीबीच पटक पटक झडप हुँदा केही व्यक्तिहरू घाइते भएका छन् भने केही व्यक्तिहरू जो प्रदर्शनमा उत्रिएका थिए उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीले साँझसम्म नाराबाजी गरिरहे। अन्य दिनको तुलनामा प्रहरीको ठूलो सङ्ख्यामा सडकमा उपस्थिति रहेको थियो। जो सत्ता र सत्ताभन्दा बाहिर रहेका दलका प्रदर्शनकारीहरू थिए उनीहरूले यो एमसीसीको प्रदर्शनलाई निरन्तरता दिने र जबसम्म एमसीसी सदनबाट फिर्ता हुँदैन तबसम्म एमसीसीको विषयमा सडक प्रदर्शन जारी राख्ने बताइरहेका छन्। क्यामेरा पर्सन सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।